कुनै पनि अड्डा अदालतको अथवा कुनै पनि कार्यालयको कुनै एक कर्मचारीले गल्ती गर्छ भने ऊ जवाफदेही हुन्छ, ऊ जिम्मेदार हुन्छ त्यसको हो भने होइन। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ त्यो कार्यालयको प्रमुखले नै राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठायौँ भनेदेखि राज्य व्यवस्था चल्दैन यसरी चाहिँ। भन्ने कुरो पत्ता लगाउनकै लागि समीक्षा पहिले गर्नुपर्छ। यसलाई नीति कार्यक्रममा आएको छ यो समीक्षा गर्ने अनि आवश्यकता भने संशोधन गर्ने भन्ने कुरा आएको छ। त्यो पनि सहमतिकै आधारमा गर्ने हो नि त। आखिर संविधान संशोधन त कुनै एउटा पार्टीले अथवा सत्तामा रहने पार्टीले मात्रै गर्ने कुरा पनि होइन र गर्न सक्ने कुरा पनि भएन। फेरि राजतन्त्र आउँछ भन्ने कुरा यो सम्भव छैन। देश जहाँ जति अगाडि पुगेको छ अझै अगाडि जाने हो, देश पछाडि फर्किँदैन। उहाँले पनि हुनका लागि भनेको होइन, यसै उहाँको स्टन्टबाजी हो त्यो पनि हो।
कि भनेपछि यो सङ्घीय
यही व्यवस्था रहन्छ, यही व्यवस्था करेक्सन हुँदै जाला, यही सिस्टम नै रहन्छ, यही पार्लियामेन्ट्री सिस्टम नै रहन्छ, यो अलिक करेक्सन हुँदै जान्छ नि त, समय सापेक्ष त हुँदै जान्छ नि त। 82 साल मङ्सिरभित्र हुन्छ भन्ने कुरा काल्पनिक कुरा गर्न सकिन्छ, तर त्यो हुँदैन, त्यो नहुने कुरा म भन्दिनँ। 83 साल मङ्सिरभन्दा उता जान दिनु हुँदैन महाधिवेशन। 83 सालको दसैँको सेरोफेरोमा भदौ असोज कार्तिक मङ्सिर कता हामीले गर्नुपर्छ। त्यसको लागि सचिवालय केन्द्रीय कार्यालयले तयारी गर्नुपर्छ। अहिले त नवीकरणै भएको छैन। यी तपाईँकै मोरङ जिल्लामा नवीकरण भइसकेको छ।